दर्शकवृन्द नमस्कार। एका बिहानै आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको मन्त्रीमण्डलमा 5 मन्त्री थपिए। को हुन् ती 5 मन्त्री र विज्ञ टोलीले छान्दै केही नाम। दर्शकवृन्द, पूर्ववर्ती ओली सरकारका निर्णय धमाधम उल्टिँदै देउबा र खड्काको घरमा भेटिएको पैसाबारे बुझ्न पुग्यो सम्पत्ति शुद्धिकरण विभागको टोली। अब के होला यिनीहरूलाई, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, मनसुनी वायुको प्रभाव कमजोर हुँदै केही स्थानमा मध्यम वर्षा हुने। राष्ट्रपतिद्वारा थप मन्त्री नियुक्त, 9 सदस्यीय बनाइने मन्त्री परिषद। दर्शकवृन्द, जेनजी आन्दोलन घटनामा उच्चस्तरीय न्यायिक जाँच आयोग गठन, सीआईबी प्रमुखमा पुगे केसी। दर्शकवृन्द, अन्तत हितेन्द्र देव शाक्य हटाइयो। हितेन्द्र देवलाई ऊर्जा आयोगमा सरुवा, मनोज सिलवाल बने विद्युत प्राधिकरणको कार्यकारी निर्देशक। जेनजी आन्दोलन सरकारद्वारा जाँचबुझ आयोग गठन। दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने केसीलाई सीआईबीको जिम्मेवारी। दर्शकवृन्द, अब नक्कली भुटानी शरणार्थीका नाइकेहरू सिधै जेल जाने पक्का। जेनजी प्रदर्शनबारे छानबिन गर्न सरकारले बनाए उच्चस्तरीय जाँचबुझ आयोग को भयो त आयोगको अध्यक्ष? आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले 5 मन्त्रीको नाम सिफारिस गरेर राष्ट्रपति कार्यालयमा पठाएकी छन्। कार्कीले सर्वोच्च अदालत पूर्व न्यायाधीश अनिल कुमार सिंह, वैज्ञानिक महावीर पुन, पत्रकार जगदीश खरेल, स्वास्थ्य मन्त्रालयकी निवर्तमान अतिरिक्त सचिव सङ्गीता मिश्र, विकासविद मदन परियारलाई मन्त्रीको सिफारिस गरेकी छन्। प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूसँग सामना गर्दै मन्त्री छनौट गरेकी हुन्। कार्की निकट विज्ञ टोलीले सामाजिक सञ्जाल सुझावदेखि जेनजी आन्दोलन भावना र योगदान समेतको मूल्याङ्कन गर्दै छनौटमा सामान्य गरेको हो। मन्त्री परिषदको अर्को चरणको विस्तार जेनजी भावनाको प्रतिनिधित्व हुने गरी छनौट गर्न विज्ञ टोली सक्रिय रहेको बताइएको छ। दर्शकवृन्द, कार्यालयले जेनजीको भावना अनुसार विभिन्न विषय विज्ञलाई कार्की क्याबिनेटको मन्त्री छनौटदेखि क्याबिनेटले गर्ने निर्णय प्रक्रियामा समेत सहजीकरण गरिरहेको बुझिएको छ। कार्यालय अहिलेसम्म अनौपचारिक नै रहेको र केही दिनमै औपचारिक हुने समेत प्रधानमन्त्री कार्की निकट स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, कार्कीलाई सहयोग गर्न बनेको विज्ञ टोलीले मन्त्री परिषद विस्तारका लागि विभिन्न क्षेत्रमा चर्चित रहेका व्यक्तिहरूले सम्भावित मन्त्रीको रूपमा प्रस्ताव गर्दै चर्चा चलाइएको छ। दर्शकवृन्द, जेनजी आन्दोलन समर्थन गरेको विभिन्न समूह तथा चर्चित इन्फ्लुएन्सहरूले सम्भावित मन्त्रीका रूपमा विभिन्न व्यक्तिको चर्चा चलाएका छन्। कतिपय व्यक्तिहरू हाम्रो कार्यदलमा छलफल भएका व्यक्ति पनि हुन्। कतिपयले आफ्नो निकट व्यक्तिको तस्बिर राख्दै यसै सामाजिक सञ्जालमा माइलेज म्यापिट गरेका हुन्। कार्की निकट स्रोतले भन्यो, जेनजी युवाहरूले सम्भावित व्यक्तिहरूलाई डिस्कार्डमा बैठक तथा लाइभ भोटिङ गरेर सोबाट प्रधानमन्त्रीको चयन गरेको बताइरहँदा अब विस्तार हुने मन्त्रीहरूले पनि सामाजिक सञ्जालबाट अनुमोदन गराएर ल्याउने तयारी सुरु। सम्भावना भएसम्मका मिडियाका चर्चालाई समेत छनौटको आधार बनाइने तयारी भइरहेको बुझिएको छ। दर्शकवृन्द, सामाजिक सञ्जाल चर्चित व्यक्तिहरूलाई राखेर सम्भावित मन्त्रीमण्डल भन्दै धेरै फलोवर्स भएका पेजहरूले माइलेज म्यापिट गरिरहेको बताइरहँदा केही सम्भावित मन्त्रीहरूले आफू निकट सञ्चार माध्यमहरूले जेनजी युवाहरूको भावनाले उपेक्षा गर्न नसकिने भन्दै आफू मन्त्री बन्न लागेको स्वीकार गरेको थिए। मन्त्री पद थपिने सम्भावितमा क्याप्टेन विजय लामा, मोहन अन्सारी, बलु गुप्ता, गणपतिलाल श्रेष्ठ लगायतको नाम चर्चामा छ। राष्ट्रिय आविष्कार केन्द्र मार्फत पुराना उद्योग धन्दाका मेसिनहरू मर्मत तथा नयाँ उपकरण आविष्कार गरिरहेका पुन शिक्षा विज्ञान र प्रविधि मन्त्री सिफारिस गरिएको छ। डाक्टर पुनले अन्तरिम सरकारको प्रमुख रूपमा मतदान गर्दा सबैभन्दा कम मत आएको बताउँदै आफूले धेरै काम गर्न बाँकी रहेको भन्दै टिप्पणी गरेका पुनलाई सामाजिक सञ्जालमा विषयगत मन्त्रीका रूपमा चर्चा गरिएको छ। बारम्बार फाउन्डेसनकी महासचिव तथा राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी अर्को सम्भावित मन्त्रीका रूपमा चर्चामा आएकी हुन्। अन्सारीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने विषयमा छलफल भइरहेको छ। मुस्लिम समुदायका अग्रणी महिलाका रूपमा पटक पटक विभिन्न अवसर पाएकी अन्सारीले विज्ञात र चर्चाका हिसाबले मन्त्रीको रूपमा जेनजीले पनि उनलाई नै चाहेको चर्चा चलेको छ। विजय लामा श्रेष्ठ पर्यटन मन्त्री बनाउने चर्चा छ भने मदन परियारले कृषि मन्त्रालय जिम्मेवारी दिने तयारी प्रधानमन्त्रीको रहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनकारी असली प्रतिनिधित्व हुनुपर्ने भन्दै सुदन गुरुङ, बुलु गुप्ता, मिरा ढुङ्गाना, अभिषेक यादव मध्येबाट मन्त्री बनाउनु पर्ने भन्दै सामाजिक सञ्जाल तथा डिस्कार्ड प्लेटफर्महरू चर्चा चलेको छ। जेनजी युवाहरूले युवा तथा खेलकुद मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय तथा कृषि मन्त्रालय जिम्मेवारी दिएर देशभित्र कृषि तथा श्रम रोजगार सम्भावना जेनजीको भिजन लागू गर्ने अवसर निर्माण हुने युवाहरूले बताएका छन्। आफूलाई मन्त्री परिषद विस्तारमा दबाव आएको प्रधानमन्त्री कार्कीले स्वीकार गरिसकेका छन्। कार्कीले भनेका छन्, हरेक मन्त्रालयका लागि फलानुलाई मन्त्री नियुक्त गरिनुपर्छ भन्दै दबाव आएको छ। यति बेला हामी सडकको दबाब थेग्न सक्दैनौँ। सडकको माग अनुसार कुलमानजीलाई मन्त्री नबनाएको भए मन्त्रीपरिषदले यो आकार पनि लिन सक्दैन थियो। दर्शकवृन्द, घाइते तथा शहीद परिवारले गरे सिंहदरबार अगाडि प्रदर्शन। जेनजी आन्दोलन घाइते तथा शहीद परिवारले सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्। आन्दोलन भावना अनुसार सरकार गठन नभएको र सरकारको जेनजीको प्रतिनिधित्व नभएकाले शहीदको रगतको अपमान नगर्न भन्दै आन्दोलनकारीले प्रधानमन्त्री गृहमन्त्रीलाई आग्रह समेत गरेका छन्। दर्शकवृन्द, नेता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री विस्तार गरेका छन्। राष्ट्रपतिले आइतबार थप मन्त्री नियुक्ति गरेसँगै मन्त्री परिषद 9 सदस्यीय बनेको शीतल निवास स्रोतले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले गत 23 र 24 भदौमा भएको जेनजीहरूको आन्दोलन क्रममा भएका घटनाहरूको छानबिन गर्नका लागि उच्च स्तरीय जाँच आयोग गठन गरेको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसेको मन्त्रीपरिषद बैठकले विशेष अदालतको पूर्व अध्यक्ष एवं पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको हो। आयोगको सदस्य पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी छन्। आयोगलाई 3 महिनाको समय दिएको छ। गत सोमबार बसेको मन्त्री परिषदले नै आन्दोलनमा भएको दमनको छानबिन गर्न आयोग बनाउने निर्णय गरेको थियो। पदभार सम्हालेकै दिन कार्कीले सरकारी सार्वजनिक निजी सम्पत्ति तोडफोड आगजनीमा संलग्न कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएकी थिइन्। दर्शकवृन्द, यसअघि बसेको मन्त्रीपरिषदले नै आन्दोलनमा भएको दमनको छानबिन गर्न आयोग बनाउने निर्णय गरेको थियो, तर कसको नेतृत्वमा कसरी आयोग गठन गर्ने भन्ने बारे यकिन भएको थिएन। पदभार सम्हालेकै दिन कार्कीले सरकारी सार्वजनिक निजी सम्पत्ति तोडफोड आगजनीमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएकी थिइन्। दर्शकवृन्द, सो प्रदर्शनमा क्रममा 74 जनाको मृत्यु भएको विवरण सार्वजनिक भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले ऊर्जा आयोगमा सरुवा गरेको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठक शाक्यको सरुवा गरी रिक्त स्थानमा विद्युत प्राधिकरणको पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई कार्यकारी निर्देशक बनाइयो। गृहमन्त्री ओमप्रकाश अर्यालले बताएका छन्। अहिले ऊर्जा मन्त्री बनेका कुलमान घिसिङलाई यसअघि तत्कालीन ओली सरकारले बर्खास्त गरी शाक्यले कार्यकारी निर्देशक बनाएको थियो। अहिले जेनजी आन्दोलन बलमा बनेको अन्तरिम सरकारमा घिसिङ ऊर्जा मन्त्री बनेपछि शाक्य हटाइएका हुन्। शाक्य यसअघि पनि प्राधिकरणबाट हटाइनमा परेका व्यक्ति हुन्। घिसिङको पदावधि सकिएपछि ओली सरकारले पहिलो पटक शाक्यलाई कार्यकारी निर्देशक बनाएको थियो। पछि देउवा सरकार आएपछि शाक्य हटाएर घिसिङलाई दोस्रो कार्यकालका लागि कार्यकारी निर्देशक बनाइयो। फेरि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि घिसिङलाई हटाएर शाक्यलाई कार्यकारी निर्देशक बनाएका थिए। यसरी हेर्दा प्राधिकरणमा घिसिङ र शाक्यबीच शक्ति सङ्घर्ष भएको सजिलै देख्न सकिन्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। नक्कली भुटान शरणार्थी प्रकरण अनुसन्धान अघि बढाएको प्रहरी अधिकारी मनोज केसीलाई सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको जिम्मेवारी दिएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले प्रहरी अतिरिक्त महानिर्देशक एआइजी केसीलाई सिआइबी प्रमुखका रूपमा सरुवा गर्ने निर्णय गरेको छ। तत्कालीन सत्ता गठबन्धन रहेको नेपाली काङ्ग्रेस दबावका कारण केसी जिम्मेवारीबाट हटाइएका थिए। उनी नेतृत्व टोलीले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई समेत पक्राउ गरेको थियो। त्यही कारण उनले एमाले काङ्ग्रेस गठबन्धन सरकारमा समेत राम्रो पोस्टिङ पाएका थिएनन्। उनी अहिले प्रदेश सामान्य विभागमा रहेका थिए। केसी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 12 चैत 2079मा भुटान शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानो भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। दुलाल र भण्डारीको बयानबाट भुटान शरणार्थी प्रकरणमा गृह मन्त्रालय उच्चपदस्थहरू अधिकारीहरू नै यो प्रकरणमा संलग्न रहेको खुलेको थियो। दर्शकवृन्द, यसअघि सिआइबी प्रमुख चन्द्र कुबेर खापुङ प्रहरी महानिर्देशक बनेपछि सिआइबी कार्यवाहको भरमा चलिरहेको थियो। दर्शकवृन्द, ओली सरकार आएपछि भुटान शरणार्थी काण्डको फाइल बन्द भएको अब खुल्नेमा ढुक्क देखिएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पूर्ववर्ती सरकारका निर्णय धमाधम उल्ट्याउन थालेको छ। पूर्ववर्ती केपी ओली नेतृत्वको मन्त्री परिषद र विभागीय मन्त्रीहरूले गरेका निर्णय उल्टाएर काङ्ग्रेस एमाले चिडाउन थालिएको हो। यसले आम नागरिकमा भने सकारात्मक प्रभाव पार्ने प्रधानमन्त्री कार्की र मन्त्रीहरूले ठानेका छन्। सहयोग नै मान्नुपर्छ। ओली सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाएर हितेन्द्र देवलाई ल्याएको थियो, तर ऊर्जा मन्त्री बनेका घिसिङले मन्त्री परिषदको निर्णय गराए र हितेन्द्रलाई ऊर्जा आयोगको सचिवालय पठाएका छन्। उनले आफ्नो विश्वासपात्र मनोज सिलवाललाई ल्याएका छन्। अघिल्लो सरकारले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउन आनाकानी गरिरहेको बेला यो सरकारले असुल गर्ने निर्णय गरिसकेको छ। त्यति मात्रै होइन, आइतबारको मन्त्री परिषदले एआइजी मनोज केसीलाई पनि सिआइबीमा ल्याएको छ। उनी एसएफसी छँदा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका थिए, तर तत्कालीन गृहमन्त्री रमेश लेखकले उनको सरुवा गरेका थिए। हाल प्रदेश सामान्य विभाग रहेको उनलाई सिआइबीमा ल्याएर सरकारले नक्कली भुटानी शरणार्थीको फाइल बिउताउन खोजेको प्रश्न देखिएको छ। दर्शकवृन्द, अर्थमन्त्री रामेश्वर खनालले त पदभार ग्रहण गरेकै दिन टुक्रे आयोजना कार्यान्वयन नलैजाने निर्णय गरिसकेका थिए। टुक्रे आयोजना विशेष गरी निर्वाचन क्षेत्रका लागि रहन्छन्, जसमा सांसद हाबी हुन्छ। यो शीर्षकमा 1 खरब बजेट थियो। दर्शकवृन्द, आइतबारको मन्त्रीपरिषदले त्योभन्दा अगाडि बढेर 3 करोडभन्दा साना आयोजना रोक्ने निर्णय गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र काङ्ग्रेसी नेता तथा पूर्व मन्त्री दीपक खड्काको घरमा सम्पत्ति शुद्धिकरण विभागको टोली पुगेको छ। हरिहर भवन स्थित विभागबाट एसपी नवरत्न पौडेल सहितको टोली आइतबार उनीहरू घरमा पुगेको उच्च स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। दर्शकवृन्द, टोलीले आज मुचुलो उठाउने काम गरेको छ, अन्य काम पनि अघि बढाइरहेका छौँ, विभागको स्रोतले भन्यो। जेनजी आन्दोलन क्रममा यी दुवै नेता घरमा प्रदर्शनकारीले जलाएका थिए। उक्त घरमा ठुलो मात्रामा नगद रकम रहेको भन्दै भिडियो समेत सार्वजनिक भएको थियो। बुढानीलकण्ठ देउवा घरमा डलर नेपाली 1500का नोटहरूका जलेका टुक्राहरू समेत भेटिएको थियो। पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरिएको थियो। यता पूर्व ऊर्जा मन्त्री दीपक खड्काले घरबाट पनि केही रकम भेटिएको भिडियो सार्वजनिक भएको थियो। मन्त्री खड्काले घरमा रहेको भन्दै केही रकम उडाउँदै गरेका भिडियो बाहिरिएका थिए। रकम भेटिएको भिडियोहरू सार्वजनिक भएपछि आज विभागको टोली मुचुल्का गरेको छ। जलेको घर र त्यसको अवस्था, रकम रहेको ठाउँ लगायतको मुचुल्का भएको छ। त्यसपछि यो विषयमा अनुसन्धान गरिने विभाग स्रोतले बताएको छ। घटनाको 11 दिनपछि विभागले टोली गएर मुचुल्का गरेको हो। यता देउवाको सचिवालयले विज्ञप्ति जारी रकम राख्ने सुरुङ र पैसा नभएको दावी गरेको थियो। उक्त सुरुङमा नभई पानी ट्याङ्की रहेको दावी देउवाको सचिवालयको रहेको छ।